घुमाउन लिएर आएको।
हेर्नु त, यस्तो पनि छ एउटा, हेर्नु त।
बत्ती बल्ने लुगा हेरेको मात्रै नानी त यसो गर्छ, यता हेर्नु नि यसो। अहिले सोझो गरेर हिँड। नक्कल पनि थोरै पार्दैन, पार्नु पनि। आज चाहिँ नानीहरूलाई घुमाउन लिएर जाऊँ भनेर लिएर हिँडेको क्या दुईवटा छोराछोरीलाई चाहिँ। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि आजको भ्लग चाहिँ मैले हेर्नु रेडी भएर भिडियो बनाएको छु। आज चाहिँ हामी घुम्न जान लागेको क्या, दुई छोराछोरी अनि बाबुआमा। यहाँ हेर्नु न, ऊ रेडी भइसक्यो मेरो छोरी चाहिँ।
कृष्णसँग बोल्दा बोल्दा लड्छ।
अनि त्यहाँबाट बाबु लु बस्नु छोरा बिना, दिपिसा रुकी त छैनन् नि। उहो लडेको नि। लु बाई गर बाबा मम्मीलाई बाई गरिदेऊ। लु छोरा तन्देरी ओ बाई अरे ऊ। लु हिँड, लु हिँड, जाउँ, लु जाऊँ जाऊँ, हिँड, लु हिँड। कति खुसी भएको।
एउटा काम चाहिँ गर्दैन क्या तिमीले, भिडियो हालेन होइन?
ए अँ, आइन्छ होला त 3 बजीसम्म, कति बेर लाग्छ र? लु हिँड न, लु बाई गर, लु आउ जाऊँ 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 जाऊँ, लु लु हिँड लु। अनि चाहिँ साथीहरू हामी चाहिँ आज चाहिँ नानीहरूलाई घुमाउन लिएर जाऊँ भनेर लिएर हिँडेको क्या दुईवटा छोराछोरीलाई चाहिँ। अनि हेर्नु न गर्मी कस्तो छ, पसिनै पसिना भएको छ नि, त्यही पनि लिएर जाऊँ भनेर लिएर हिँडेको। ऊ आमालाई बाई गर, ऊ ममालाई बाई गर, बाई गर, बाई। लु जाऊँ जाऊँ, बाई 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 गर्दैछ अझै पनि। ऊ बाई गर लु, लु मामुलाई बाई गर लु। कृष्ण गइसक्यो दिदी, उहाँ दिदी गइसक्यो। हिजो होइन दिदीलाई ऊ के अरे अर्जुनले छोरीलाई बोकेर के अरे बाइकमा लिएर आउनु भएको, यो रिसाएको क्या, आफू चाहिँ जान पाइनँ भनेर। आमामा आमामा गीत आएको रे। अनि अगाडि नै बसेस् त्यो।
होइन, पछाडि राख्नु।
लु बस्छु लु। हट्टली हो।
मभन्दा अलिकति यता पछाडि यसलाई अनि अँ।
म बसौँ? कृष्णले म बसौँ बेटा, लु ल्याउनु छोरीलाई।
ल यहाँ पछाडि।
अन्त साथीहरू हामी चाहिँ हिँड्यौँ छोराछोरीलाई लिएर। आजको दिन चाहिँ छोराछोरीको लागि होइन, कति घरमा मात्रै कोचेर बस्नु क्या भनेर अनि लु नानीहरू घुमाउनु लिएर हिँड्नु भनेर कति खुसी हुन्छन् होइन बच्चाहरू पनि यसो कहिलेकाहीँ लिएर हिँड्दा। अनि जाँदैछौँ। गीत हेर्नु न, सबैलाई बाई भनिदेऊ न, बाई। कृष्ण पनि भनिदेऊ न, बाई। अब हाँसिदेऊ, दुईटा हाँसिदेऊ। आहा हजुर दिदी समात, कृष्ण दिदी समात है, हो कालिया समात है बेटा। उहाँ हेर्नु न गीतको। अनि कृष्ण हेर्नु है, अहिले उहाँ बजारबाट आउने बित्तिकै हतार हतार मम्मीसँग जान्छ यो, अनि के के सुनाउँछ कि हजुर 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 गर्छ, के के बोल सुनाएको होला क्या है। अन्त साथीहरू हामी चाहिँ जाँदैछौँ बजार। म चाहिँ कति पछि हेमसरसँग हिँडेको यसरी। अनि के गर्नुभएको दुई भाइ बसेर? दुई भाइ के दुई भाइ भनेर धेरै पछि हिँडेको, किनकि अर्जुन काठमाडौँ हुनुहुन्थ्यो नि त, अनि त्यही भएर धेरै पछि म चाहिँ उहाँसँग जाँदैछु बजार। सो आज चाहिँ मैले बुढालाई धेरै कुरा किन्न लाउने छु होइन, कहिलेकाहीँ बुढालाई यस्तो सपिङ पनि गराउनु पर्छ कि साथीहरू। अनि सो भ्लग अन्तिमसम्म हेर्नु होला। अब चाहिँ म बजारै गएर बनाउँछु। हामी चाहिँ एकछिन आन्टीहरूको रुममा आएर बस्यौँ। अनि कति अघि चाहिँ पानी परेको थियो नि त ठुलो, अनि फेरि अब पानी परिरह भनेर फेरि अहिले हेर्नु त तपाईँहरूलाई विश्वास लाग्दैन होला पानी परेको भनेर।
कत्रो घाम लाग्यो अहिले त।
यो पानी अघि जम्मा भयो होला होइन आन्टी?
खोलेको पानी जम्मा।
तर पानी चाहिँ फेरि पनि एउटै ऊ आँसु उहाँ रहेछ उहाँ। म तपाईँहरूलाई विश्वास दिलाइदिन्छु हेर्नु।
ए त्यो पहिलेकै हो कि अघि भिजेको थिएँ तर भिज्नु।
सबैभन्दा
घाममा त्यसको अनुहार बिग्रेको।
छोरी फेरि मान्छ नि त बाहरूसँग, अनि गइ का कृष्ण चाहिँ मान्दैन कोहीसँग।
जाऊ
आऊ लु आऊ,
जाऊ मम्मीसँग।
ठुलो बाबु भयो हुने उसलाई त।
उसलाई ठुलो बाबा सबैभन्दा प्यारो, ठुलो बाबाको प्यारो हो नि त यिनी होइन बेटा? बाबु आमा मामा जाम हस्। लु बहिनी बस, बाबालाई च्याप्पा समातेर बस।
तातो भएछ है।
अथा
ओहो, खुट्टा चाहिँ अलिक
अथा अथा
के अरे बस्नु भन्छ मान्दै मान्दैन।
अलि।
लु बस,
मेरो पहिला गाडीमा लगेर राख्दिएको तातो रहेछ, हुरुक्कै भयो।
तातो भयो।
बस न।
1 2 3 4 डन हो नि त। अनि के साथीहरू होइन, त्यहाँ एउटा पोते किन्नु पर्यो भनेको। पोते त राम्रो राम्रो थियो, तर 600 700 800 अरे क्या एउटा सिम्पल पोते। उता बजारतिर है 150 20मा मजाले पाउँछ, 120 150मा त्यस्तो पोते 800 600 पो अरे मार्केट भएर। अनि मेरो पालो पोतरालाई पनि त्यत्रो हाल्छ होइन भनेर किनिनँ बरु। अहिले उतै उहाँ त्यो आन्टीकोमै किन्छु बरु, त्यो सस्तो पनि हुन्छ राम्रो पनि हुन्छ। अनि चाहिँ यहाँ मेरो छोरी चाहिँ यस्तो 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 हेरेर एकदम खुसी भइरहेछिन् क्या। ल यसरी नै छोरा, लु 1 2 3 लु हिँड लु। अनि हामी चाहिँ यहाँ नानीहरूको लुगा किनिदिने भनेर आएको। नाना लाउने यहाँ नाना हेर्न हिँड, सानो नाना हेर्ने हो क्या, यता आऊ त, आऊ त अहिले भित्र हिँड्नु, भित्र हिँड्न, भित्र भित्र भित्र। वा ओ बाबाले किनिदिँदै हुनुहुन्छ क्या। यो मन पर्यो जाने मामु हो तिम्रो, जाऊ। ऊ तिम्रो मामु, मामु छोरीको मामु, बुबु काउको अर्जुन कृष्णको अनुहार हेर्नु न। ल आऊ यहाँ, आऊ यहाँ।
फेरि खुँदा बल्नु पऱ्यो नि त, बलेर बल्छ होला।
के
यो कपडा चेन्ज गरिदिनु अरे।
लुगा के होइन किनिदिनु पर्यो भनेको
मिलाएर भन नि त कतिसम्म कति दिनु?
हजार हजार दिनु भयो
होइन, त्यत्रो
ए हजार।
मिलाइदिएको।
नभन्नु न।
850 मलाई परेको छ, 150 रुपियाँ घटाउनु मिलाइदिएको, साँच्ची भन्दैछु।
ए होइन होला, 1600मा हालिदिउँ न।
आउँदैन त खरिद होइन, खरिद पनि छैन।
परेको छैन होला क्या त्यति त, 650 700मा त आउँछ।
क्या हो?
बल्छ नि,
यहाँ हेर्नु है साथीहरू, यहाँ छोराछोरीलाई घुमाउन लिएर आएको,
उसलाई पनि लगाइदिनु नि।
हेर्नु त, जस्तो पनि छ एउटा, हेर्नु त।
बत्ती बल्ने लुगा हेरेको मात्रै नानी त यसो गर्छ, यता हेर्नु नि यसो।
ओहन मॉडल में वही सर
ल होइन यो बत्तीलाई ऊ मिहिनेत गर्नु पर्दो रहेछ,
भयो भयो, धेरै कुट्नु हुँदैन।
है टिमा दाजु, है छ।
ऊ बल्न नखोज्दो रहेछ के।
होइन, त्यहाँ बटन दाबिनु पर्छ नि त।
लु पख पख तिमीलाई पनि ल हो कि बल्न खोज्दैन क्या, के गर्नु र। डनहरू आज त डन भयो नि।
यो मात्र खोलिदेऊ नि त, अर्को ल्याऊ, यो फेरि पोहोर हुन्छ अहिले।
के हुन्छ ल खै छोरी त्यो खोलौँ अर्को ल्याऊ।
यो यसको बल्छ
यसको त बल्छ मजाले, त्यसको त बल्न खोज्दैन क्या। खै छोरी यो निकाल त, अर्को लिने है।
ल सेम कलर हिसाबले सेम
ल
14 साइज ल्याउ नि त, 14।
16 लिनु
अँ त्यो कति हो?
कति हो?
अँ ओ कलर सेम होस्, अलिकति ठुलो लिने क्या।
सेम सेम हुन्छ फेरि कलर।
ल होस्, ए होस्, लाएर कट्टु पनि फेरिदिने कि वाइफाई देऊ ल, क्युआर गरिदिनु।
अँ ल ल आऊ ल,
सेटमे तऽ अहाँके ई सबमे भऽ जेतै, ई सबमे भऽ जेतै।
यो त धेरै ठुलो होला नि।
हुँदैन, लाउँछैन के हुन्छ।
एहन तऽ
ल
ई सब सेटेमे भऽ जायत ने।
ल भयो, ल भयो, ल यो त म
अनि के साथीहरू हेर्नु न यहाँ, यता हेर त कृष्ण नाच्दै नाच्दै हिँडेको छ, नयाँ नानी लाएर उ उ उ उ नाचेको नाचेको हेर्नु न छोरा, डन भइहाल्यो नि कृष्ण त, लुगा किनिदिएको नि त नयाँ लुगा। बहिनी पनि नाच्दैछिन् है, खै बत्ती बाल्यो त बहिनी। आयो यति भए खुसी नानीहरू।
उयो पाउँछ नि त, बेच्नु
सोध्नु न
मैले अस्ति सोधेको 1500-1600 भन्थ्यो, 1000-1200मा दिए त लगेर बनाउँदा भन्छ कि।
अब बन्छ भने चाहिँ किन्नु न, पैसा किन खर्च गर्नु। कति राम्रो देखेको छ क्या कृष्णलाई त। कृष्णको त कट्टु पनि त ठुलो भएको थियो, अनि मैले कट्टु पनि लगाइदिएँ क्या कृष्णलाई चाहिँ। कालीलाई चाहिँ हाफ ह्यान्डमै। खै हेर त, ए बाङ्गो पो भएको रहेछ। ल ल हिँड ल हिँड, हिँड उता हिँड उता। अलिक ठुलो भयो कि कालीलाई टी सर्ट, अर्को सानो साइजै रहेन रहेछ। त्यो चाहिँ पानी आएर यस्तो भएको छ क्या। अनि हामी चाहिँ यताभित्र आएर बसेको छौँ। यहाँ हेर्नु न छोराछोरी एउटा हिँडे हिँडे गर्नु भन्ने उता जाने अरे, ऊ पानीमा जाने। अनि त्यो उता अगाडि बाहिर खेल्ने कुरा। कृष्ण ऊ आहा, कृष्णलाई चाहिँ बत्ती बाल्दै ठिक भयो। यता हेर त, आहा खै हेरौँ खै, ऐ गयो आहा भन न, आहा आहा।
अबि अबि लड्यो। मैसँग बसेको कृष्ण ठुलोबासँग नजाने रे, अनि छोरी चाहिँ हिँडेको हिँडै गर्नु भनेको छ क्या, पानी उग्रिन्छ र जानु भन्ने कतिखेर उग्रिने हो। छोरा यता हेर न, सानो कृष्ण नउकाने त खालि टोक्छ कि। लु बाला त यो, बाला त यो, यसो गर न, डुङ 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 डुङ, उइ नगर नि त ब्याग छन् किन। कृष्णलाई चाहिँ चप्पल पनि किनिदिएको छ नि ठुलो मामाले, नगर। अनि चाहिँ साथीहरू हामी चाहिँ बजार घुमिसक्यौँ होइन, तर गोलबजारमा यति ठुलो पानी पऱ्यो कि 2-3 खेप भइसक्यो पानी पर्दै उग्रिँदै गरेको। अनि यो कृष्ण चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे गर्नु भन्यो, यसको मम्मीसँग आउँ त्यस्तो दुःख दिनु नि त साथीहरू। आज त दुई दुईवटा नानी भएर होला राम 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 राम, बजार आएको र नआएको एउटै बनाएको नि के, हिँड्न मात्रै खोज्छन् है, जे देख्यो त्यही चाहिने, जे देख्यो त्यही चाहिने, वाक्कै लगाइसक्यो नानीहरूले चाहिँ। अनि सो यहाँ अर्जुन चाहिँ यहाँ पसलमा जानुभएको छ सामानहरू किन्नलाई, छोरी सँगसँगै हिँड्नु त्यहाँ रोज्दैछ के। उहाँ कपडा पसलमा तपाईँको कपडा किन्न आँटेको त्यो बत्ती बलाएर हतार हतार खुट्टा हात माथि गर्छ कि खोलेर लगाइदिनु भनेर। अनि सो नानीहरूलाई लुगाहरू किनिदिउँ होइन, अनि कृष्णको लागि चप्पल किनिदिउँ। चप्पल त थियो त्यही पनि यसलाई ठिक्क हुने चप्पल छैन, यो खुट्टा सानो थियो नि त, त्यही भएर एकजोडी चप्पल किनिदिउँ। अनि कालीलाई चाहिँ भोलि पर्सि किनिदिने भनेर, अब एकैचोटि पैसा छैन नि त, त्यही भएर। अनि यहाँ अलिअलि सामान ल्याउने अनि घर जाने। अब चाहिँ यहाँ हेर्नु न अझै जम्मा भएको पानी झर्दैछ है, कति पानी परिरहेको क्या यतातिर चाहिँ। अनि हामी चाहिँ जहिले पनि सामान यहीँबाट लान्छौँ। यहाँ प्रेम किराना सप्लायर्स, गोलबजार नगरपालिका 6 गुम्बा चोक भन्दो रहेछ है यसलाई। अनि सामान किन्न जानुभएको चाहिँ यस्तै हो होइन, एकदम रमाइलो भयो नानीहरूसँग, अलिकति दुःख भयो पनि। अनि सो अहिले चाहिँ 3 बजी 3:30 हुन आँटिसक्यो होला क्या। मम्मीहरूले उतातिर पानी परे परेको छैन, पानी परेछ भने त गाई बाख्रा खोल्नुहुन्न, पानी परेको छैन भने चाहिँ खोल्नुहुन्छ। अनि मेरो लागि चाहिँ चप्पल किनेँ मैले चाहिँ, चप्पल अब राम्रै लाग्यो मलाई चाहिँ है, अब त्यस्तो राम्रो पनि छैन, ठिकै लाग्यो। अब घरमा के भन्नुहुने हो मम्मीले, कस्तो अरू त्यो मम्मी जस्तै चप्पल किन्नु पऱ्यो भने त रहेन रहेछ कि सानो साइजमा। अनि अर्को खप्नु त खप्ने, तर बुढी मान्छेले लाउँछ जस्तो थियो क्या, अनि के लिनु त्यस्तो भनेर लिइनँ। के भने कि त्यसले? हामी चाहिँ अब हिँडेको, अनि यहाँ हेर्नु न अगाडि चाहिँ मेरो छोरी बस्यो, दिदी र भाइ चले चले, कृष्ण चिम्टिने पछाडि, दिदी अगाडि टाउको अब यस्तो ढक ढक हुन्छ नि, टाउको ठोकाउने गरा गरे गरेर बाबाले अगाडि राख्नुभयो। कृष्ण यहाँ हेर, सबैलाई बाई गरिदेऊ, यता हेरेर, यता हेरेर बाई गरिदेऊ, बाई, आज बाबा र मामुसँग घुमेको बजार भन न। अनि सो हामी चाहिँ अब जाँदैछौँ साथीहरू। अनि यहाँ हेर्नु न छोराछोरीको डिमान्ड फेरि के के हुन्छ, के के किनेका छन्। अनि मैले चप्पल पनि किनेको छु होइन, म अहिले तपाईँहरूलाई त्यो घरमै गएर देखाउँछु। नानीहरूसँग हिँडेपछि क्या साथीहरू, नानी पक्रिनु कि भ्लग बनाउनु भयो क्या आज मलाई चाहिँ। अब दुई दुईवटा नानी थियो नि त, त्यही भएर चाहिँ एकदम गाह्रो भयो दुवैजनालाई। नभए एकजनाले भिडियो सब बनाउँथ्यो, एकजना नानी बोक्थ्यो नि त। आज चाहिँ दुईवटा नानी भएर अलिक गाह्रो भयो, तर रमाइलो भयो नानीहरूसँग हिँड्नलाई। भोलि पर्सि बुढो भएपछि कृष्णले मलाई पनि लिएर हिँड्छ, ठुलो बाटो उसले भन्छ होला नि। अरे हाम्रो गोलबजारमा चाहिँ एकदम मौसम बिग्रेको छ, पानी परेको परे गरे है। अनि उता हाम्रो घरतिर चाहिँ कस्तो भएको थाहा छैन। बिहान हामी आउँदाखेरि त बिहान के 11 बजीतिर आएको, हामी आउँदाखेरि त 12 बजेको होला है, झन्डै झन्डै 12 बजेको थियो होला। 11 बजी त खाना खाएको, त्यहाँदेखि एकछिन बसेर लुगा लाएर हिँडेको हामी। नानीहरूलाई ठिक पर्छ है, जति पनि गरे पनि कतै हिँड्छु भन्दाखेरि ढिलो भइहाल्छ क्या साथीहरू। अनि उता चाहिँ पानी परे परेको छैन, पानी परेको छैन भने चाहिँ मम्मीहरूले गाईगोरु खोलिसक्नुभयो होला, नभए चाहिँ खोल्नु भएको छैन होला। अनि नानीहरूकै लुगा देखाउनु पर्ने। कृष्णको मम्माले के भन्नुहुन्छ होला? कृष्णलाई कति राम्रो देखेको छ नि, हाँसेर राम्रो। सानो कहाँ ठोक्यो बाबाको हेलमेटमा? त्यस्तै हुन्छ नक्कल पार्दाखेरि। आमा अगाडि हेर, बाबालाई समात हातमा। खोकी चाहिँ लाग्ने हो कि कस्तो ऊ छ क्या, अगाडि चिसो छ नि त, पानी परेकोले हेर्नु न सबै ऊहरू रोडहरू नै कस्तो देखिरहेको, पानीहरू जमेर ठुलो पानी परेको हाम्रोतिर चाहिँ आज चाहिँ थुप्रो दिनमा परेको। र हामी चाहिँ घर आइसक्यौँ। हेमसर टाउको समातेर बस्नु भएको। नानीहरू दुई दुईवटा नानी लिएर गएपछि त दिमाग त गोल बजारमै छोडेर आए जस्तै भयो।
लाइन कहाँसम्म थियो त? यहाँ पनि गरेन, बसेर गएको लाइन।
खै अघिसम्म थियो।
अलिकति पानी पर्ने बित्तिकै
पानी परेपछि थियो कि थिएन?
पानी पर्दा थियो एकछिन।
त्यो हुन्छ, ठुलै आएर पानी बाबु।
अँ।
त्यस्तै गोल बजारमा त राम बिजोग भएर पानी त कम्ता आएको हो।
ल चबिरा।
राखिहाल्नु है। ओ भाइलाई ल्याइदिनु भएको बल, त्यो बल पनि 40 रुपियाँ 50 रुपियाँ दिएको भए हुन्थ्यो, 60 रुपियाँ लियो होला होइन। बत्ती बालेर देखाइदियो। अब कहाँ जानु पनि चकचक नि तपाईँसँग बस्दो हो ऊ जा अरे। ल्याउ त यहाँ, यो चलाउने होइन, यो खानेकुरा हो। चाउमिन ल्याइदियो।
अब आहा
ए मैले चाहिँ चप्पल यस्तो किनेँ कि साथीहरू, छ्या चप्पलै रोइन रह, अर्को खालको थिएन छ्या। त्यो एउटा खालको किन्न आँटेको, त्यो पनि 400 अरे।
आहा
त्यो छ्या छ्या भनेको त त्यत्रो उ गरेर ल्याएर।
यस्तो खालको चप्पल पनि राम्रो लाग्छ भनेर, अनि त्यो पनि छ्या राम्रै छ भनेर। ल ल ल, कृष्णलाई त किन्दैछ चप्पल, कालीलाई चाहिँ किन्दैन, पैसा थिएन। दुध पनि लिएर आएको, अहिले अर्जुन बिमारी हुनुभयो नि त, अनि दुध खानको लागि
आहा। दुध बजारबाट ल्याएको त्यहाँबाट राखिदिएको रहेछ।
त्यहीँबाट लिएर। ल कृष्ण ल चप्पल, यस्तो चप्पल ल्याइदिएको कृष्णलाई।
के हो भने नि ट्युसन पढाउनु किन आएको भने? के हो भने नि ट्युसन पढाउनु किन आएको?
भ्याके अह ती उसमा यता आऊ न तिमी चाहिँ, यहाँ म भिडियो बनाउँदैछु, छेक्यो। उता जाऊ, उहाँ बस, जाऊ यहाँ बस, आइज जाऊ उता जा। अँ हो भाइलाई ल्याइदिएको, तिमीलाई अब भोलि पर्सि अङ्कलले किनिदिनुहुन्छ, पैसा थिएन। अँ भाइलाई अँ
ठिक हुन्छ।
ठिक हुन्छ होइन, ठिक्क चाहिँ हुन्छ। ए अझै ठुलो हुन्छ अलिअलि। उठ कृष्ण, कत्रो हुँदो रहेछ ऊ, ठिक्क हुन्छ क्या। ल उठ ल, ठिकै हुन्छ।
त्यो चट्ट ठुलो भयो।
आहा, बत्ती बालेर देखाउ त खोइ श्रीषा मलाई।
त्यो बत्ती खै?
उहाँ हेर्नु न, उहाँ ऊ खुट्टा हेरिदिनु अरे ऊ।
आहा,
नयाँ चप्पल नयाँ लुगा, अब जातेर बाबासँग।
बत्ती बाल त, बत्ती बालेर देखाउ त।
बत्ती बाल्यो त बहिनी,
अँ, या ठ्याक्क हाने, ट्याक्क हाने।
इच्छा गर्नु लु लु अङ्कललाई देखाइदेऊ लु।
ल हान त,
ऊ हेर्नु अरे ऊ खै लु।
बत्ती बालेर देखाउ त खोइ।
कृष्णको त कटु ऊ त हाफ प्यान्ट त झरेको झरेको, अनि यसलाई चाहिँ कटु पनि लगाइदिएको।
यसरी यसरी।
अनि काली चाहिँ हाफ प्यान्ट लगाओस् भनेर, छोरी मान्छेलाई त राम्रो देख्छ नि त हाफ प्यान्टले पनि, हुन त छोरा मान्छेलाई पनि राम्रो देखिन्थ्यो होइन, तर यसको चाहिँ झरे झरे गऱ्यो क्या। कालीको पुरानो छ, कृष्णको नयाँ छ,
तैँले बिगारिहालिस्।
त्यसलाई राख्नु।
कृष्णको हो। उहाँ लुगा खोलेर लगाइदियो कि साथीहरू।
यहाँ बस्न पऱ्यो, यहाँ बस्न, यहाँ ल्याउँछु। ल
बल खेल्न गयो। ल हेर ल, ल हेर ल, बल हानेको। अँ हो, लगेर फ्याल्नु ल। हस्, राम्रो लाग्यो तिमीलाई? दिदीले गर्दा के के खेल्न पाइन्छ है कृष्ण? दिदी लम्पसार परिहाल्छ बजारमा। अँ त्यो म त सुरु छु नि दिदी, लम्पसार परिहाल्छ।
ल यता हान, यता गोल हान त लु।
यसरी देखाउनु त बाबु, चप्पल लगाएर देखाउनु। मम्मी यिनीहरूलाई त कस्तो कस्तो मनपर्छ हौ भन्नुहुन्छ।
राम्रो छ अनुहारको चप्पल मिलेर प्यान्ट।
उहाँ सोद्धा त चुप लाग्नुहुन्थ्यो त। यस्तो किनकि तिम्रो जस्तै ल्याउनु पर्यो भनेको फेरि कस्तो ऊ नै रहेन रहेछ, कलरै राम्रो पनि थिएन अनि ठुलो ठुलो मात्रै थियो। भान्डा कलरको त ल्याउँथेँ म, तर ठुलो थियो क्या, ठुलो थियो। अनि अर्को खालको चप्पल ल्याउनु पर्यो भनेको थिएन हो, चप्पलै थिएन। अनि यही भए पनि ल्याउँछु। अर्जुनले किन फेरि अर्जुनले किन न त राम्रै छ त भन्नुभयो। अनि तिजमा साडीहरू पनि राम्रो हुन्छ नि त्यस्तो खालको चप्पल, अनि किन्छु भनेर किनेको। लु ल किन लु लु ए किन अरे लाउ लु। कुर्ता सुरुवाल पनि मिल्छ, जामाहरू पनि मिल्छ, प्यान्टहरू पनि मिल्छ नि। यो कुरा कहाँ ठिक हुन्छ त अनि। ल आऊ बुबु खान आऊ। आएर मैले चाहिँ सुरुमा दुधहरू तताइदिएँ। अहिले हेमसर बिमारी हुनुहुन्छ र दुध ल्याउने गरेको नि त। अनि त्यो घर चाहिँ फेरि हाम्रो बाबु ट्युसन पढाउनुहुन्छ क्या, होम ट्युसन होइन। अनि आज बाबु जानुभएको भएन, अनि हामीले पनि दुध मागेर लिएर आयौँ। अनि दुध तताइदिएँ, अनि दुध चिउरा खानुभयो। तिनटै छोराछोरी, दुईवटा छोराछोरीले पनि खायो, अर्जुनले पनि खानुभयो क्या मजाले। अनि दुध चिउरा खानुभयो। अनि खाएपछि अहिले चाहिँ गाई गोरु हेर्नु जानुभयो।
दिपिसा गएको थिइन् नि त, अनि दिपिसा चाहिँ घरमा आइन्। नानी अब निकै बेर भएको थियो नि त। तर के भिडियोमा पनि देख्न सक्नुहुन्छ, एकचोटि कृष्णले मम्मी खोजेन। सुत ल बुबु खाऊ। दुध तमाएको थियो नि त, अनि त्यो दुध दिएको त राम राम राम। लु लु सुत लु, यहाँ खुट्टा झारेर बस्ने। लु बस, लु बस, लु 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 बस, लु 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 समात है, समात है, लु थु गर थु। ल राम्रोसँग समात है, लड्ला है। एकचोटि पनि मम्मी खोजेन क्या कृष्णले। अनि मजाले बस्यो त्यत्रो बेर, अब खानेकुराहरू खाइरहेको थियो नि त, त्यही भएर होला के वास्तै गरेन। छोराछोरीलाई लिएर घुम्न हिँडेको, ऊ चाहिँ छोरी हो, हिँड लु हिँड। छोरा हो, हेर्न कृष्ण डन चाहिँ नयाँ चप्पल लगाएर टडक टडक परेर हिँडेको छ। हुँदैन छोरी, हुँदैन, हिँड हिँड उहाँ, हिँड उहाँ बाबासँग हिँड लु, हिँड हिँड, हुँदैन यहाँ चढ्नु हुँदैन, उहाँ उहाँ छ, उहाँ बाइक छ, बाइकमा चढ्नुपर्छ, लु हिँड। के गर्नु साथीहरू, आज त कस्तो थकाइ लागेको नि भन्नु मात्रै भएन। कुदेका कुदै कुदेका कुदै, अघि देखाएको थिएँ नि गएर हर गएर अर्कोलाई पनि लिएर आएछन् भन्नुभयो। मलाई मात्रै हो त, बाबालाई पनि एकछिन बस्न दिँदैन, कस्तो जितार्ने भएको छ क्या मेरो छोरी। अहिले झन् बाबा आएपछि हेर न फेरि एउटा आँखा हेर्छ र हिँड्न आफै, लु हात समातेको झन् पो लड्न आँटो। अहिले सोझो गरेर हिँड, नक्कल नक्कल पनि थोरै पार्दैन, पार्नु पनि। लु हिँड लु हिँड, ओ ओ म बस्छु, छोड भन न कृष्ण, जाऊ।
आऊ आऊ बेटा, बेटा यहाँ आऊ।
हिँड एउटा।
बेटा कृष्ण।
ए कृष्ण आऊ ल, आऊ आऊ, हामी माथि जानुपर्छ, त्यसलाई छोडेर आऊ। एकाल छोड्दे भाइ, छोड्दे भाइ, आफै आउँछ। आइज आइज आइज, ठुलो बाबा कहाँ बस्नु, आइज आइज कृष्ण, आइज, दिदी गयो, आइज ल, आइज कृष्ण आइज। बुइनी भाइ कुद कुद कुद। उसले भन्दा गुले भन्ने खालको छन् केटाकेटी। ऊ आइज न कृष्ण, यहाँ आइज।
त्यो रफ्तारमा लड्यो भने के हुन्छ? वा आम्मामामा।